नमस्ते हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आशा गर्छु हजुरहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला भन्ने। हामी पनि सन्चै छौँ। र हामी चाहिँ घरदेखि लगभग 2 दिन भयो आज नेपालको बिर्तामोड आई हस्पिटलमा हामीले उपचारको क्रम चलाउनको निम्ति हामीहरू यहाँ आएका छौँ। र अहिले चाहिँ हामीहरू होटलमा है, होटलको रुममा छौँ। र विशेष आँखा देखाउने क्रम चाहिँ कविताको हो। उसको आँखा चाहिँ लगभग 6 देखिको 7 महिनादेखि विशेष समस्या भएको भएको गरेको गरेको छ है। अनि हामी चाहिँ अब साधारणतः त्यस्तै होला भनेर चाहिँ अब कोही बेला के, कोही बेला के भनेर डक्टरहरू देखाइरहेको छौँ। तर हाल फिलहाल चाहिँ एकदमै हामीले कलकत्तामा चाहिँ डक्टर देखाएको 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 गर्दाखेरि चाहिँ उसलाई चाहिँ बेसी नै बेसी नै समस्या भएको थियो है। अनि लास्टमा चाहिँ डक्टरहरूले चाहिँ दबाईहरू खाएर चाहिँ सन्चो नहुने, यो दबाईहरू खाएर सन्चो हुन्न, अनि सर्जरी गर्नुपर्ने भनेर चाहिँ विशेष आँखाको चाहिँ यो जुन नसा हुन्छ नि है, आँसु जाने नली, त्यो चाहिँ विशेष बन्द भएको कारणले गर्दाखेरि आँखामा प्रब्लम भएर अनि त्यसको चाहिँ सर्जरी गर्नुपर्छ, अपरेसन गर्नुपर्छ भन्ने डक्टरले प्रिस्क्राइब गरेको थियो। र पनि हामीले डक्टरमा कलकत्तामा पनि विभिन्न डिफ्रेन्ट डक्टरहरूलाई देखाएर चाहिँ हामीले कम्पेरिजन गरेर हेर्दा सबै जग्गामा नै त्यो नै बात निस्क्यो। र कलकत्तामा ऊ एक्लै र उसको चाहिँ अब प्यारेन्ट्स चाहिँ घरमा भएकोले गर्दाखेरि चाहिँ हामीहरूले उसलाई भन्यो, वहाँबाट चाहिँ यता अब हामी यता नेपालपट्टि गएर देखाउँ, किनभने नेपालको यो जुन बिर्तामोड आई हस्पिटल चाहिँ एकदमै प्रख्यात, एकदमै नाम चलेको होइन, ट्रस्ट गर्ने जग्गा हो भनेर चाहिँ हामी बिर्तामोड नेपाल छिरेका छौँ है। अनि यहाँनिर पनि आएर हामी फ्राइडे आइपुग्यो। फ्राइडे पनि हाम्रो धेरै उयोहरू भयो, तपाईँको टेस्टहरू भयो है। एकदम यसमा त्यो यस्तो इन्जेक्सन जस्तो लगाएर घोचेर हेर्दो रहेछ होइन, एकदमै डरलाग्दो तरिकाको उयो हुँदो रहेछ होइन। त्यो सबै गरेर हेरेँ टेस्ट, इभन आज पनि ब्लड टेस्टहरू सबै भयो है। अनि गर्दाखेरि चाहिँ कन्फर्मड भयो कि लास्टमा सर्जरी नै गर्नुपर्छ अरे है भन्ने चाहिँ। अन्त यतापट्टिको लेफ्टपट्टिको आँखाको जुन नसा हुन्छ, नली हुन्छ, त्यो चाहिँ बिल्कुल ब्लक छ अरे है। अन्त ब्लक मात्रै नभएर त्यो चाहिँ ड्यामेज पनि भएको छ अरे भन्ने कुराहरू हामीले यहाँ डक्टरकोबाट बुझ्यौँ। र सन्डे है, that means भोलि चाहिँ हाम्रो सर्जरीको डेट फिक्स भएको छ है। अनि भोलि पनि हाम्रो अर्ली मर्निङमा चाहिँ कोभिडको तपाईँको टेस्ट हुनेवाला छ। आज चाहिँ हाम्रो जति पनि टेस्ट हुनेहरू सबै सकियो। अनि लास्ट एउटा कोभिडको टेस्ट छ, त्यो कोभिडको टेस्ट गरेर चाहिँ भोलि चाहिँ उसको चाहिँ सर्जरी हुने डेट फिक्स भएको छ है। अनि त्यो जुन यो ब्लकेज भएको, जुन त्यो ब्लक भएको जुन त्यो नली हुन्छ, त्यसलाई चाहिँ अब रिप्लेस गर्ने एउटा मतलब आर्टिफिसियल ट्युब लाउनुपर्छ भन्ने खालको पनि डक्टरले भनिसक्नु भएको छ है। अनि अलिकति क्रिटिकल नै हुन्छ अपरेसन चाहिँ, मतलब त्यो अरू त्यो आँखामा परेको त्यो परत जमेको काट्छ नि त्यो लेयर, त्यो जस्तो चाहिँ होइन, अलिकति यो चाहिँ त्योभन्दाखेरि अलिकति क्रिटिकल हुन्छ भन्ने डक्टरले भन्नुभएको छ। र आफ्टर सर्जरी पनि हामीलाई 2 to 3 days stay गर्नुपर्छ होला भनेर चाहिँ डक्टरले भनिसक्नु भएको छ। अनि हजुरहरूको समक्षमा है भन्छ नि, दबाईले भन्दा पनि कहिलेकाहीँ प्रार्थना दुवा गर्दाखेरि धेरै नै ठुलो कामहरू सफल हुन जान्छ। हजुरहरू सम्पूर्णलाई फेरि पनि विशेष म प्रार्थना गर्न चाहन्छु, गुड विसेसहरू दिनुहोला है, ब्लेसिङ्स दिनुहोला। हजुरहरूले जहिले पनि हाम्रो परिवारलाई सधैँ माया गर्नुभएको छ है। अनि जति पनि हाम्रो आफन्त हुनुहुन्छ है, छरछिमेकी हुनुहुन्छ, उहाँहरू सबैजनालाई सायद चिन्ता लागिरहेको होला, चिन्ताको विषय नै हो। तर म चाहिँ विशेष के सोच्छु भने चाहिँ सक्दो कसैलाई पनि दुःख नदिउँ भन्ने मलाई लाग्छ। किनभने कसैकोबाट मद्दत लिएपछि त्यो मद्दत फर्काउनु सक्नु पऱ्यो है। कसैकोबाट तपाईँले सहायता मागेपछि परेको खण्डमा त्यो सहायता तपाईँले वापस पनि गर्नु सक्नु पऱ्यो। र ऊ चाहिँ कविता चाहिँ डाइरेक्ट कलकत्ताबाट एनजेपी, सरी, सिलगढीमा झरेर चाहिँ हामी चाहिँ उताबाट डाइरेक्ट ट्रेनबाट आएर सिलगढीमा भेटेर चाहिँ हामी डाइरेक्ट यता नेपाल पसेका हौँ। त विशेष कतिजनालाई थाहा पनि भएको थिएन, थाहा भएको तर डिटेल्समा थाहा नभएको होला, हजुरहरूलाई माफ गर्नु होला। हामी चाहिँ उसलाई सिलगढीबाट डाइरेक्ट सिलगढीमा झरेर चाहिँ हामी घरबाट आमा, म, नानी आएर अनि डाइरेक्ट डक्टरकोमा लिएर आएको हौँ। त्यस्तो भएको छ कुरा चाहिँ। समस्या अलिकति गम्भीर छ, तर भन्छ अब डक्टर पनि त भगवान् जत्तिकै हो है। डक्टर भनेको कुरा चाहिँ मलाई चाहिँ लाग्छ भगवान् जत्तिको हुन्। र हजुरहरू सम्पूर्णले विशेष ब्लेसिङ्स विसेस गरिदिनु होला है। अनि भन्दै आज चाहिँ अब यति नै हो है। हामी यहाँनिर नजिकको पार्क पनि छ अरे भनेर यहाँ होटलमा कुरा गर्छ। आज चाहिँ हामी फ्री नै थियौँ है। अनि हाफ डे दिनको फ्री नै। स्याटरडे त नेपालमा चाहिँ तपाईँको छुट्टी हुन्छ, तर पनि हस्पिटलतिर चाहिँ हाफ डेसम्म वर्किङ पिरियड हुँदो रहेछ है। अन्त हामीले कतिवटा कामहरू गऱ्यौँ। अन्त यहाँ कतिजना नर्स बहिनीहरूले चाहिँ छ घुम्ने जग्गा भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ घुम्ने समस्या, घुम्ने कुरो चाहिँ विशेष आएको छैन। किन भन्दाखेरि अब त्यही हो, पैसा। डक्टरले चाहिँ फर्स्ट दिनमा हामीलाई चाहिँ त्यहाँनिर चेकअप गर्दाखेरि चाहिँ प्रिपेयर भएर आउनु भएको छ भनेर चाहिँ सोध्नु हुँदै थियो। एकदमै राम्रो तरिकाले पैसाहरू लिएर आउनु भएको छ। यति यति पैसा लाग्छ सर्जरीको लागि, यो चाहिँ अलिकति क्रिटिकलै हुन्छ, अरू आँखाको त्यो जाली काटेको जस्तो चाहिँ होइन भनेर चाहिँ डक्टरहरूले भन्नुभएको थियो। अन्त हामीले भन्यौँ होइन, ठिकै, हामी पैसाहरू चाहिँ लिएरै आएको छौँ भन्ने खालको कुराहरू भयो है। त्यसैले अन्त डेटहरू फिक्स गरेर खासमा चाहिँ ट्युसडेको राख्नु भएको थियो। ट्युसडे चाहिँ बेसी लामो बसेको हुन्छ होला भनेर हामीले डक्टरलाई अलिकति रिक्वेस्ट गरेर भोलिको डेट फिक्स भएको छ। हेरौँ है, राम्रो नै हुन्छ, आशा छ सबै कुरो राम्रो नै हुन्छ भन्ने। र यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छौँ। नेपालको है भात खाँदै बसिरहेको छौँ। अझ मेरो तत्त्व आऊ, एकपल्ट आऊ। अनि रुन्छ यिनीहरू होइन, रुन्छ होइन, आँखा अपरेसन गर्ने बेला। अनि म चाहिँ के भन्छु, पोजिटिभ है, पोजिटिभ लिउँ न त हरेक कुरोलाई। आज हामीसँग पैसा नहुनु पनि है, हामीसँग त्यति ज्ञान नहुनु पनि, हामी यत्रो जग्गामा आएर ट्रिटमेन्ट गर्न सक्थेनौँ होला। त अब दुख त दर्द त किन हुँदैन होइन, दुख्नु त दुख्छ नि, दुख्नु पोल्नु हुन्छ। अनि ऊ चाहिँ विशेष डराइरहेको छ होइन, हिजो त्यो टेस्टहरू गर्ने बेला पनि रुई कराई गरेर हो। अनि त्यस्तै हो, अब टिनेज केटीहरूलाई चाहिँ अब त्यस्तै हुन्छ, सुईहरू देख्दा पनि, इन्जेक्सन देख्दा पनि डराउने है। भनेपछि आँखाको चाहिँ अलिकति त्यही क्रिटिकल नै हो भन्ने भन्न चाहँदै हजुरहरू बिदा लिन चाहन्छु। विशेष त।